हेलो गाइस, तस्ले फेप्लो, नमस्कार, खम्रिमो। आज मेरो भिडियो चाहिँ यहीँ यताउता के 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 गर्दैछ त्यो देखाउँछु। तपाईहरुलाई मन परेकोमा लाइक, सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। यहाँनिर मेरो सानो फुलको गार्डन छ, फुलहरू मजाले फुलिराखेको छ, तपाईहरुले हेरिदिनुहोस्। माइक फुल कस्तो दामी फुलिरहेको छ, यहाँ पनि छ फुलेको माइक फुल छ, एकदम छ, यता छ, यता छ पनि छ। एकदम सानो गार्डन छ, यता सयपत्री रोपेको छ, अर्किड छ, जेरेनियम, इजेलिया, अर्किड, जेरेनियमहरू छ। यो चाहिँ गरेन्डलहरू छ, गरेन्डल अहिले योपालि पुरा फुलेको छ, गरेन्डलहरू पुरा फलेको छ गरेन्डल। यहाँ त झन् यति दामी बेसी फलेको छ कि, यहाँनिर यस्तो बेसी फलिरहेछ। सानो अलिकति सिमी बारी छ, सिमी निकै लामो भयो अस्तिको भन्दा चाहिँ, अस्तिको भिडियोमा चाहिँ सानो थियो। यहाँनिर चाहिँ गरेन्डल छ, कस्तो दामी गरेन्डल फलिरहेछ यहाँ झन्। यहाँनिर चाहिँ इन्चिमिन्ची छ, इन्चिमिन्ची अब फुलिनु आँटेको छ, कोपिला पुरा लागिरहेछ। हेर्दा हुन्छ तपाईँहरूले गार्डन, सानो गार्डन, सानो गार्डन छ। यहाँनिर चाहिँ माने फुल रोपेको छ, यहाँनिर सानो गार्डन छ। यहाँनिर चाहिँ घर हो, यता किचन हो, यता चाहिँ फुल छ, यता चाहिँ घर हो, घर छ, देख्छ जग्गा, यस्तो जग्गा छ। यहाँनिर हाम्रो आमा घाँस काट्नु हुँदैछ, बस्तीको काम गर्नै पर्यो, गाई बस्तुलाई घाँस काट्दैछ।
गाईबस्तु पालेपछि घाँस काट्नु पर्यो।
त्यही त काट्नै पर्यो। यहाँनिर चाहिँ लुसी लिएको नि, त्यहाँ कुनि के खदालेको कि, हेर्नु त लुसी।
गरम।
यहाँनिर चाहिँ हाम्रो दाजु छ, दाजु मकै रोप्दैछ अदुवाको छेउमा। यस्तो जुम गरेर हेर्नुहोस्, बस्तीको काम यसरी गर्नु पर्यो। मकै चाहिँ उसले घोचामा गाडेर रोप्दैछ यता, किनभने चाहिँ यो अदुवाको बारीको लागि जग्गा राखेको थियो हो। अन्त फेरि अदुवा पुगेन, अन्त घोचाले मकै रोप्दैछ, किनभने यता चाहिँ रोपिसकेको हो मकै, यता चाहिँ मकै रोपिसकेको। यहाँ चाहिँ गोरु गोठ हो। यहाँको सिनेरी चाहिँ यस्तो देख्छ, सिनहरू चाहिँ यस्तो दामी देख्छ। तपाईँहरूले यस्तो हेरिदिनु होला भिडियोमा। घाम डुब्नु आँटेको छ अब, यस्तो छ यताको आजको भिडियो चाहिँ। यहाँ इस्कुस छ, इस्कुसको मुन्टा पुरा फलेको छ यहाँनिर। इस्कुस हो, यस्तो छ इस्कुस ड्याम्मै हो। यहाँनिर हेर्नुहोस् इस्कुसहरू कस्तो मजाले चढ्दैछ उसमा, मचानमा। यहाँनिर मजाले इस्कुस चढ्दैछ। हो, यहाँनिर मकैबारी छ अलिकति हो, यहाँनिर चाहिँ मकैबारी छ, यस्तो सानो मकैबारी। यहाँनिर चाहिँ अदुवा रोपेको छ अलिकति। अनि मुनि चाहिँ मकै छरेको छ।
आमाले यहाँनिर घाँस काट्नुहुँदैछ। के को घाँस काट्नु भएको आमा?
अब बस्तु गाई बस्तु।
घाँस चाहिँ यो थाङ्रे खालके घाँस काट्नु भएको। आचुसिङ तब्के चाहिँ के गरेको?
मकै नगर्ने पाराले यो के अरे छाट्नु नपर्ने पाराले एकै खाटमा पतला खाले रोपेको पतला।
के हो त्यो सिबी जस्तो पनि रहेछ त। सिबी अब के काम मङ्गेदु म।
यो उदासी।
यहाँ माथि घर त हाम्रो यो यता चाहिँ हाम्रो आमा घाँस काट्नु हुँदैछ।
उदास।
मकैको घाँस, मकैको घाँस छ। मकै गाईबस्तुलाई घाँस छर्नै पर्यो। यहाँनिर मकै त डल्लै मकै हो। घरको मुनिपट्टि घाँस छ। यहाँनिर चाहिँ अब कुखुरालाई अलिकति घाँस उखालेर लैजाउँ भनेको। देख्नु हाम्रो खेतबारी देख्छ, घरदेखि मुनिपट्टि खेत छ, तपाईँले हेरिदिनुहोस्। पहाडहरू यस्तो छ, पहाडहरू हो, बाँसघारी छ, पुरा बाँसघारी छ यहाँ यस्तो छ। हाम्रो सागको बिउ राखेको छ, सागको बिउ अब पाक्नु आँटेको छ, यत्रो यत्रो भइसक्यो। दाना चाहिँ यस्तो छ। यहाँनिर बैगुनको बोट। कुखुरालाई चाहिँ यसरी घाँस दियो भने चाहिँ कुखुराले, किन कुखुरा छोड्दैन कि, त्यसले गर्दा गोरखनाथ एउटा भालेर र पोथी छ। यो गोरखनाथ भाले चाहिँ मा खत्तम हुँदो रहेछ, मान्छे देख्नु हुँदैन, ठुङ्गिहाल्छ। अहिले चाहिँ बाहिर छोड्यो भने स्यालले लगिहाल्छ। अस्ति कति लग्यो, 12-13 वटा जस्तो कुखुरा लगिसक्यो। अब चाहिँ यो चाहिँ फेरि चल्लाहरू हुर्किएको हो कि अन्त अब ठुल्ठुलो हुँदैछ, अब छोड्नु हुँदैन, छोड्यो भने फेरि सक्छ। अस्ति त अब ठुलो चारवटा मात्रै थियो, यो चल्लाहरू हुर्किएर चाहिँ ठुल्ठुलो भयो। यहाँनिर चाहिँ ग्रिन हाउस छ। ग्रिन हाउसमा अलिअलि डल्ले खोर्सानीको बोट छ रोपेको, त्यस्तो राम्रो नहुँदो रहेछ ग्रिन हाउसमा हो। पहिला त्यो राम्रो हुन्थ्यो कि, अब यो ग्रिन हाउस पनि पुरानो भएर होला कि राम्रो नहुँदो रहेछ, राम्रै नहुँदो रहेछ। खोर्सानीहरू यत्रो यत्रो मसिनो, यस्तो मसिनो फल्दो रहेछ, यस्तो मसिनो, त्यो ठुल्ठुलो पहिला फर्स्टमा रोपेको जस्तो हुँदैन रहेछ हो। ठुल्ठुलोहरू एउटा न। यहाँनिर चाहिँ बिउहरू सेतो बिउ हो कि पुरा फलिरहेछ, यस्तो छ, सेतो बिउहरूको यस्तो बेसी फुल लागिरहेछ यहाँनिर। यहाँनिर त हाँगा पनि भचाएछ कसले, यहाँनिर यस्तो बिउ फलिरहेछ। यहाँनिर हेर्नु यस्तो दामी बिउ कति फलिरहेछ बिउ। त्यो बिउ त्यो सेतो खालको हो कि दामी छ खोर्सानी। यहाँनिर बिउ यहाँनिर यस्तो देख्छ ग्रिन हाउसमा। बारी सानो यस्तो बर्खे सिपी रोपेको निकै हुर्किसक्यो अब।
गाईहरूको खोले पकाउने, गाईलाई यस्तो खोलेहरू पकाएर रेडी राख्नु छ, यस्तो पकाउनु पऱ्यो। यहाँनिर चाहिँ यो चाहिँ भोलि बिहानको लागि हो पाक्दैछ। हो यहाँनिर चाहिँ गाईहरू छ, हाम्रो गाईहरू छ, खान्छ यस्तो छ। यहाँ मुनि ग्रिन हाउस इस्कुस छ, यस्तो छ। आज यहाँनिर पत्कर सोर्नेहरू छ, पत्कर सोर्नेहरू छ। यहाँनिर पत्कर सोर्दैछ, हिजो पनि सोर्यो हो, आज पनि सोर्यो। ए पत्कर भर्नु आँटेको छ, अब भर्नु भर्नु आँट्दैछ पत्कर। यहाँनिर त्यस्तो गाईको कटेरा, गाईको कटेरा छ, यस्तो छ। यता आइसिटी सेन्टर छ घरकै माथिल्लोपट्टि। यहाँ चाहिँ मकै रोपेको छ। यहाँनिर अर्किड, यता अर्किड, यस्तो छ जेरेनियम। त्यस्तो छ। आमा अझै पनि घाँस काटिरहेको छ। आजको भिडियो चाहिँ यति नै। तपाईँहरूले मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। भोलि भेटौँ होला यही टाइममा।